नेकपा एमाले अहिले पनि पहिलो दल हो र भोलि अब आउने निर्वाचनमा पनि निर्णायक राष्ट्रिय शक्ति बन्छ। यो एकाताको सन्देश सहित यो महाधिवेशन सम्पन्न भइसके पछाडि संस्थापन पक्ष नै हो। हाम्रो राजनेता केपी शर्मा ओलीज्यू पार्टी अध्यक्ष हुनुहुन्छ र उहाँकै नेतृत्वमा अझै पनि यो देशलाई चाहिँ न्याय गर्नुपर्छ भन्ने हामी सबैको अधिकांश प्रतिनिधिहरूको कुरा त्यो छ र म त्यही टिमबाट केन्द्रीय सदस्य उठ्दैछु।
ईश्वर पोखरेललाई फेरि तपाईँहरूले भीमराव जस्तै बनाउन थाल्नुभयो नि त। अब
अब हेर्नु, हाम्रो पार्टीबाट गइसक्नु भएको व्यक्तित्वहरूको विषयमा धेरै टिप्पणी गर्नु राम्रो पनि हुँदैन।
दर्शकवृन्द, यति बेला हामीसँग लिपु गाउँपालिका उपाध्यक्ष तथा एमालेको 11औं महाधिवेशनका प्रतिनिधि सदस्य अस्मिता थापाजी हुनुहुन्छ। स्वागत छ।
हजुर, धन्यवाद। प्रतिनिधि भन्ने हुन्छ।
प्रतिनिधि होइन, तपाईँ 11औं महाधिवेशनको प्रतिनिधि बनेर आउनुभएको छ, कुन उद्देश्य, के उद्देश्य, एमालेको यो अधिवेशन कुन हिसाबले गइरहेछ, सफल होला कि नहोला, एकताको ढङ्गले जाला कि विवादित ढङ्गले जाला, कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले?
हजुर हजुर, धन्यवाद। तपाईँहरूले देखिरहनु भएको छ यो उद्घाटन सत्रदेखि नै नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन चाहिँ एकदमै भव्य, सभ्य, एकदम अनुशासित, शान्तिपूर्ण ढङ्गले चलिरहेको छ र यो अन्तिम दिनसम्म पनि यही नै कायम हुन्छ भन्ने चाहिँ हाम्रो विश्वास छ र आम नागरिकले पनि त्यही अनुसारले हेरिरहनु भएको छ।
तपाईँ अब गाउँपालिका उपाध्यक्ष जितिसकेको भनेपछि चर्चित नै हुनुहुन्छ होला, त्यहाँका जनताले, त्यहाँका सम्पूर्ण चाहिँ कार्यकर्ताले मन पराएर नै तपाईँले जिताएको होला होइन, प्रतिनिधि पनि भएर आउनुभएको छ।
हजुर
कुन हैसियतमा, पदमा तपाईँले चाहिँ आफ्नो आकाङ्क्षा राख्नु भएको छ अथवा कुन पदमा तपाईँले अहिले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, तपाईँको मनोनयन चयन भएको छ, के हो?
हजुर, तपाईँले एकचोटि स्थानीय तहलाई सम्झिनुभयो, धेरै धेरै धन्यवाद। म आम नागरिकले त्यहाँ अत्याधिक भोट ल्याएर जितेको एउटा जनप्रतिनिधि हुँ। मेरो अहिले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय सदस्य खुल्ला महिला क्लस्टरमा रहेको छ। तपाईँहरू सबै यो मिडियाकर्मी, यो मिडिया मार्फत म सबै प्रतिनिधिहरूलाई भोटको लागि पनि आह्वान गर्दछु।
केन्द्रीय सदस्यमा तपाईँले मनोनयनको दर्ता गराउनु भएको छ,
हजुर, केन्द्रीय सदस्य महिला खुल्ला क्लस्टरमा।
अनि तपाईँले केन्द्रीय सदस्यमा दर्ता गराइरहँदाखेरि पार्टीभित्र एकदमै चरम विवाद पनि पैदा भइरहेको छ होइन, गुटहरू, गुट नभनौँ विवाद, एउटा दुईवटा ईश्वर पोखरेल धार र केपी शर्मा ओलीको दुईवटा धार चाहिँ पैदा भइरहेको छ। कुन पक्षबाट तपाईँले चाहिँ उम्मेदवारी दर्ता गराउनु भएको छ?
हजुर, अब यो हामी संस्थापन पक्ष नै हो। हाम्रो राजनेता केपी शर्मा ओलीज्यू पार्टी अध्यक्ष हुनुहुन्छ र उहाँकै नेतृत्वमा अझै पनि यो देशलाई चाहिँ न्याय गर्नुपर्छ भन्ने हामी सबैको अधिकांश प्रतिनिधिहरूको कुरा त्यो छ र म त्यही टिमबाट केन्द्रीय सदस्य उठ्दैछु।
अहिले जसरी एमाले सबै चारैतिरबाट चाहिँ अब निशानामा परेको छ सामाजिक सञ्जालमा भनौँ विशेष गरी होइन, एमालेप्रति चाहिँ पुरै नेगेटिभ तरिकाले चाहिँ भोइसहरू आउने गरेका छन्।
हजुर
यो बिचमा तपाईँहरूको महाधिवेशन पनि हुँदैछ, अनि त्यो ठुलो चुनौती एमालेलाई छ।
हजुर,
एकतिर ईश्वर पोखरेल अर्को प्रतिस्पर्धा गरिराख्नु भएको छ भने तपाईँहरू चाहिँ विशेष गरी केपी ओलीप्रतिको चाहिँ सामाजिक सञ्जालको चाहिँ नकारात्मक अभिव्यक्तिहरू त्यहाँ आइरहेको अवस्थामा चाहिँ फेरि पनि तपाईँहरूले केपी ओलीलाई नै माथि सार्दा, अगाडि बढाउँदा, अध्यक्ष बनाइरहँदाखेरि जनतामा अहिलेका नयाँ जेनजी युवाहरूमा त एकदमै नकारात्मक ढङ्गले चाहिँ त्यो प्रभाव परिरहेको अवस्था यो महसुस गर्नुभएको छ नि तपाईँले?
तपाईँले हेर्नुभयो भने यो जेनजी भनेको यो विरोध मात्रै गर्ने चाहिँ मान्छे जेनजी हुँदैन। जेनजी भनेको चाहिँ एकदमै पोजिटिभिटी भएको, असाध्यै यो देशलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँले भनेको सोसल मिडियामा नकारात्मक सन्देशहरू कमेन्ट गर्ने, फैलाउने, घृणा फैलाउने चाहिँ यो गिरोहहरू हो। यहाँ कोही असल जेनजीहरू चाहिँ नकारात्मक सन्देश फैलाउने, नराम्रो कमेन्ट गर्ने जेनजी पुस्ता हो जस्तो मलाई लाग्दैन। र केही गिरोहहरू जो जेनजीको लागि प्रयोग गरेर अब हरेक राजनीतिक दललाई अनि चाहिँ नकारात्मक ढङ्गले व्याख्या गर्न लाग्नु भएको छ र त्यो जेनजी पुस्ताले चाहिँ सकारात्मकै बोलिरहेको हुन्छ। तर केही गिरोह छ फेक आइडी बनाएर हामीलाई पनि एट्याक हुन्छ, तर हामी त्यही पुस्ताको मान्छे हो नि त, हामी त फिल्डमा काम गरिरहेछ। तपाईँले भने जस्तो यो सोसल मिडियामा गाली मात्रै ठुलो कुरा होइन। नेकपा एमाले अहिले पनि पहिलो दल हो र भोलि अब आउने निर्वाचनमा पनि निर्णायक राष्ट्रिय शक्ति बन्छ। यो एकाताको सन्देश सहित यो महाधिवेशन सम्पन्न भइसके पछाडि अब आउने चुनावमा पनि लोकप्रिय मतको साथ पहिलो पार्टी बन्छ र त्यो बेलामा यी सबै यो फेक आइडीबाट यो घृणा फैलाउने एक खालको यो गिरोहहरूलाई एकमुष्ट जवाफ त्यही नै हुन्छ।
बालुवाटारमा केपी शर्मा ओली 5 मिनट ढिला भएको भए उहाँले आफैले दिएको अभिव्यक्ति उहाँको ज्यान जोखिममा हुन्थ्यो, सायद ज्यानै जान सक्ने स्थिति पनि पैदा हुन सक्छ होइन। यो त फेक होइन होला, त्यो त एआईले लखेटेको त होइन होला।
अब यो लखेटेको भन्दाखेरि पनि तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यो जेनजी आन्दोलन एउटा सडक प्रदर्शनलाई चाहिँ एउटा ध्वंसात्मक यो एकदमै अब यो के भन्ने अब एकदमै सम्झिन नलायक क्षणमा परिणत भयो र त्यो बेला उहाँले थप कदम बसेर आफूले राजीनामा नदिकन थप उहाँहरूमाथि दमन गर्नुभएको थियो भने अझ धेरै नराम्रो दुर्घटना हुन सक्थ्यो। हेर्नुहोस्, उहाँले राजीनामा दिइसकेपछि संसद भवन जलेको छ, उहाँले राजीनामा दिइसके पछाडि सिंहदरबार जलेको छ, उहाँले राजीनामा दिएर उहाँलाई चाहिँ अझ उहाँले चाहिँ अरू थप आफ्नो नागरिकहरू थप युवा पुस्ताहरूमाथि एट्याक नहोस् भनेर उहाँले आफ्नो ठाउँलाई परिवर्तन गर्नुभएको हो। हेर्नुहोस्, प्रधानमन्त्री भन्ने कुरा बालुवाटारमा मात्रै बसिरहने कुरा त होइन नि त। प्रधानमन्त्री त्यो उहाँले ठाउँको स्थानान्तरण मात्रै गर्नुभएको हो त्यो बेला, बचाउ भन्ने हुँदैन।
बचाउ गरेको आफ्नो।
हेर्नुहोस्, त्यहाँ भएको बेलामा के थप त त्यहाँनिर अर्को अर्को बालुवाटार पनि जलाउनु पर्छ भन्ने थियो त? त्यहाँ त जेन्जीले होइन नि त, एउटा कुनै एउटा त्यस्तो शक्ति थियो, त्यसले बालुवाटार पनि जलाएर केपी ओलीलाई पनि अट्याक गर्न खोजेको थियो र त्यो अर्को दुर्घटना थप दुर्घटना नहोस् भनेर उहाँले ठाउँ स्थानान्तरण गर्नुभएको हो। त्यसलाई भागेको भन्ने कुरा चाहिँ म मान्नेवाला छैन।
अनि तपाईँहरूले चाहिँ केपी शर्मा ओलीको विकल्प नखोज्नुको चाहिँ कारण के हो भनेको अब जस्तो एक किसिमले पनि उमेरको हिसाबले पनि ढल्किसकेको अनि विधानअनुसार पनि उहाँ चाहिँ विधानअनुसार पनि तपाईँको उहाँको उमेर गइसकेको, फेरि पनि तपाईँले बारम्बार केपी शर्मा ओलीलाई ल्याउनुको कारण चाहिँ किन? तपाईँहरूमा चाहिँ युवाहरूमा क्षमता नभएर हो अथवा चाहिँ केपी नै अहिले देशको आवश्यकता के हो?
अब पहिला उहाँको क्षमतामा तपाईँ हामीले नजरअन्दाज गर्नु हुँदैन भन्न म चाहन्छु। तपाईँ हामी बिहान 5 बजीसम्म नसुतिकन छलफल मिटिङ अध्ययन गरेर भोलिपल्ट 7 बजे बिहान उठेर खट्न सक्छौँ जस्तो मलाई लाग्दैन। उहाँसँग त्यो खालको क्रियाशीलता क्षमता छ। यो मैले यति मात्रै सिम्बोलिक भने। र फेरि पनि केपी ओली किन हो भनेदेखि चाहिँ यो मुलुक चाहिँ थप एक सङ्कटमा परेको छ। हिजो संविधान निर्माणको बेलामा होस् केपी ओलीले खेलेको भूमिका तपाईँहरूले अध्ययन गर्नुहोला। यो मिडिया मार्फत पनि भन्न चाहन्छु, स्वाभाविक हिसाबले महाधिवेशनबाट नेतृत्व परिवर्तन हुने कुराहरू स्वाभाविक छन् र अहिले चाहिँ केपी ओली यस्तो अनिवार्य आवश्यकता बन्नुभयो कि यो देशको स्वाधीनता राष्ट्रियता जोगाउन पनि नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले चाहिँ एउटा राष्ट्रवादी नेता केपी शर्मा ओलीलाई नै नेतृत्व बनाएर जानुपर्ने थप जिम्मेवारी आइपुग्यो। र त्यही अनुसार हाम्रो विधान महाधिवेशन पनि हेर्नुहोस्, तपाईँले विधान अनुसार भन्नुभयो, विधान महाधिवेशन मार्फत विधान महाधिवेशनमा जाने प्रतिनिधि देशभरको प्रतिनिधिले त्यो विधान संशोधन गरेर विधान अनुसारै उहाँ चाहिँ पार्टी अध्यक्ष हुने हो यो महाधिवेशनबाट।
भनेपछि ईश्वर पोखरेललाई फेरि तपाईँहरूले भीमराव जस्तै बनाउन थाल्नुभयो नि त। अब
अब हेर्नु, हाम्रो पार्टीबाट गइसक्नु भएको व्यक्तित्वहरूको विषयमा धेरै टिप्पणी गर्नु राम्रो पनि हुँदैन र ईश्वर पोखरेलको व्यक्तित्वले पार्टी छोडेर जाने कुरा हामीले सम्झन पनि चाहँदैनौँ। प्रतिस्पर्धा आन्तरिक प्रतिस्पर्धा हो। तपाईँहरू मिडिया मार्फत म एउटा कुरा के स्पष्ट भन्न चाहन्छु भने आन्तरिक प्रतिस्पर्धालाई तपाईँहरूले त्यो गलत व्याख्या गर्न मिल्दैन। आन्तरिक प्रतिस्पर्धा भएन भने पार्टीभित्र लोकतान्त्रिकरण कसरी हुन्छ? यो आन्तरिक प्रतिस्पर्धा हुने कुरा चाहिँ एकदमै राम्रो र एकदम जायज कुरा हो। यसलाई सम्मान गर्नुपर्छ। उहाँहरू एकदम हाम्रो सम्मानित नेताहरू हो। यसलाई तपाईँहरूले भीमरावल बनाउने यो ढङ्गले विश्लेषण नगरिदिनु हुन म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
यदि बाहिर हो अहिले प्रतिनिधिहरू एकदम तपाईँको सचेत पनि छन्, केपी शर्मा ओलीका धेरै गतिविधिहरू मन नपराएको अवस्था पनि छ। ईश्वर पोखरेलले जितिहाल्यो भने तपाईँहरू सहज स्वीकार्नुहुन्छ अथवा पार्टी फुटाउनुहुन्छ?
व्यक्तिको गतिविधि मन नपराउने भने हेर्नु, जसले काम गर्छ त्यसकै मिस्टेक हुने हो। कामै नगरिकन थपक्क बस्यो भने हाम्रो केही पनि हुँदैन। तपाईँले काम गर्नु हुने तपाईँको गल्ती त हुँदैन नि त। जो बढी काम गर्छ त्यसका केही त्रुटिहरू पनि हुन सक्छन्। व्यक्तिका केही व्यक्तिगत स्वभावका त्रुटिहरूलाई लिएर यो राष्ट्रिय राजनीतिमा प्रभाव पर्ने असर खालको हामीले त्यसरी कम आँक्नु हुँदैन। आज पनि कुनै मानेमा हाम्रो नेतृत्व कमेन्ट गर्नलाई चाहिँ कमेन्ट गरेर उहाँलाई विश्राम लिनु भन्ने अवस्थामा छैन। र मैले स्वाभाविक रूपले यत्रो समय परिवेशभित्र पनि हेरिसकेँ, प्रतिनिधिहरूसँग धेरै बसिसकेँ र उहाँलाई चाहिँ थप हौसला र थप बढी मतको साथ चाहिँ उहाँ चाहिँ फेरि नेतृत्वमा आएर राष्ट्रलाई थप सही ढङ्गले सही ट्र्याकमा सङ्कटमुक्त गर्ने अभियानमा लाग्नुहुन्छ भन्ने मलाई विश्वास
ईश्वर पोखरेललाई तपाईँहरूले जित्छ भन्ने अनुमान पनि गर्न सक्नु भएको छैन नि यसको मतलब।
होइन। अब अहिलेको हेर्नु, अब यो त आज भोलिबाट भोटिङ सुरु हुन्छ। तपाईँहरूले यो कुरा मैले भन्दा बढी स्पष्ट तपाईँहरू आफैले मत परिणामबाट थाहा पाउनुहुन्छ।
ल अन्तिममा आउँदैछु म्याडम, तपाईँ महाधिवेशनमा आउनुभएको छ, तपाईँ केन्द्रीय सदस्यमा लड्ने भनेर तपाईँले घोषणा गरिसक्नु भएको छ।
हजुर
तपाईँको 2200को हाराहारीमा सायद तपाईँहरूको प्रतिनिधिहरू हुनुहुन्छ देशैभरिबाट होइन?
हजुर हजुर,
तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँले केन्द्रीय सदस्यमा किन जिताउने, अस्मिता थापालाई केन्द्रीय सदस्यमा किन जिताउने, के भन्न चाहनुहुन्छ अन्तिममा?
म धेरै केही भन्दिनँ, छोटो बुझ्ने भाषामा अहिले पार्टीका राजनीतिक कार्यकर्ताका, राजनीतिक दलका कार्यकर्ताहरू चाहिँ कोही सोसल मिडियामा मात्रै देखिने देख्छु म, कोही चाहिँ भूगोलमा मात्रै हुने देख्छु म। यो तपाईँहरूमा म के भन्न चाहन्छु भने राजनीतिक दलका कार्यकर्ताहरू जनतासँग एकाकार हुने, यो अहिले एआईको जमानामा गुगल र भूगोलमा भेटिने कार्यकर्ताहरू निर्माण हुनुपर्छ र राजनीतिक दलहरू त्यही ट्र्याकमा हिँड्नुपर्छ भन्ने मेरो आह्वान हो। र म भूगोलमा बस्ने, जनताको बिचमा एकाकार हुने र पार्टीलाई थप यो उमेरको ऊर्जा चाहिँ खर्चिने भन्ने हेतुले केन्द्रीय सदस्यको उम्मेदवारी दिएको छु। यसमा तपाईँहरू सबैजनाको सहयोग रहन्छ भन्ने मलाई विश्वास छ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।